आदरणीय दर्शकवृन्द नमस्ते। आज रुकुम जिल्ला सुस्माको मम्मी 1 लाख रुपियाँमा किन ढरौटीमा निस्क्यो? पछिल्लो समयमा 34 जना हत्याराहरूलाई रुकुम अदालतमा चाहिँ लगिएको थियो। त्यसमध्येमा 23 जनाले आज जेल चलान गरिएको छ। त्यो पनि कति वर्ष जेल भन्ने फेरि पनि आउनु बाँकी छ विवरण। यदि सबैले चाहिँ थाहा पनि छ सायद होइन, हत्यारा र बलात्कारलाई 20 वर्ष जेलमा 20 वर्ष चाहिँ जेल बस्नुपर्छ। डम्बर मल्ल अध्यक्ष हो मुख्य त्यहाँको घटनाको चाहिँ टार्गेट गर्ने। सुस्माको मम्मीलाई फेरि पनि अदालतले बोलाउनेछ, किनभने तिमीलाई पनि कारवाही हुनेछ। तर अहिले फिलहाल चाहिँ तिमी 1 लाख धरौटीमा निस्केछौ, खुसी हुनु पर्दैन। तिमीलाई 20 वर्षसम्म, तिमीलाई 25 वर्षसम्म तिमीलाई अदालतले चाहिँ बोलाउनेछ। यदि तिम्रो पनि साबित भयो तिमी पनि जेल जाने नै छौ, खुसी हुनु जरुरी छैन। नवराजको 6 जना साथीहरूको अन्त्य भएको छ। यो पहिलो ऐतिहासिक भएको थियो। यो जात जाति र भेदभावको कारणले नै यो पहिलो ऐतिहासिक चाहिँ यो घटना घटेको थियो। आदरणीय दर्शकवृन्द, 23 जना जेलमा गएदेखि रुकुमको अदालतले मेयर सांसदको पनि कल रेकर्ड चेक गरिनेछ, किनभने यो राजनीतिकमा ठुलो माहौल मिसिएको छ। किनकि डम्बर मल्ल वडा अध्यक्ष नै मुख्य त्यो घटनामा चाहिँ ठुलो दोषी छानेको कारणले यो राजनीतिक चलखेल ठुलो भएको छ। यसमा कल डिटेलमा कल रेकर्डमा मेयर र सांसदको समेत रेकर्ड त्यहाँ चेक गर्नेछ। यदि चेक गर्दाखेरि पाइयो भने कोही पनि यो कानुनबाट बच्ने छैन, किनभने नेपालमा नियम कानुन अझैसम्म मरेको छैन। यदि याद राख्नुहोस्, तपाईँहरूले यस्तो ठुलो घटना कसरी घटाउनु भयो? वडा अध्यक्ष भएर त्यत्रो गाविस नै एउटा ह्यान्डओभर गर्ने एउटा वडा अध्यक्ष भएर तिमीले किन यस्तो समाज यस्तो घाती काम गर्यौ? यस्तो घाती कामले गर्दाखेरि 6 जनाको ज्यान गएको छ। उहाँहरूलाई मार्नै पर्छ भन्ने त खासै थिएन नि। यति बुद्धिजीवी तिमी वडा अध्यक्ष हो भने उहाँहरूलाई मार्नै पर्छ भन्ने थिएन नि। त्यसका नियम कानुन थियो। किन तिमीले गाउँलाई बटुलेर मार्यौ? त्यसमा तिम्रो ठुलो हात छ। ठुल्ठुलो मान्छेलाई पक्कै पनि कल गर्यौ। मेयर सांसददेखि माथि माथिको स्तरकोलाई फोन गरेर तिमीले यो घटना घटाएको हुनुपर्छ। त्यसैले अब मेयर सांसदको पनि कल रेकर्ड चेक गरिनेछ, अवश्य कारवाही हुनेछ। हत्या, हिंसा, बलात्कार जस्ता चाहिँ हामीले प्रत्येक नेपालीले आवाज उठाउनुपर्छ। प्रत्येक नेपालीले आवाज उठायो भने यो समाप्त हुन सक्छ। किनकि कोही पनि बोल्यौँ न हामीले भने यो कर्तव्य पनि समाप्त हुन सक्दैन। त्यसैले तपाईँहरू पनि बोल्नुहोस्। मेरो ठाउँदेखि म आफै बोल्छु र तपाईँहरूको ठाउँदेखि पनि कृपया फेसबुकदेखि हुन्छ कि स्टार्टर लेखेर हुन्छ कि साथीभाइ एक आपसमादेखि हुन्छ कि तपाईँहरूले पनि यो आवाज उठाउनुहोस्। यदि सुस्मा तिमी 17 वर्षको कलिलो छौ, सुस्माको भाइ तिमी कलिलो छौ भने तिमी किन घुमाई घुमाई कुरा गर्छौ? तिमी सिधा कुरा गर न। घुमाई घुमाई कुरा गरेर चाहिँ के म बच्छु भन्ने हो? तिमीलाई पनि अनुसन्धानमा लगेको छ, तिमीलाई पनि कारवाही हुन्छ सुस्मा। तिम्रै कारण, मुख्य कारण चाहिँ तिमीले नै भूमिका नजानेर चाहिँ यो घटना घट्नु पुगेको हो। तर वडा अध्यक्षदेखि जो जो सञ्चालित हुनुहुन्छ ठुलो ठुलो मेयर सांसदहरू कल रेकर्ड चाहिँ साबित भयो भने कसै बच्नेवाला छैनौ। किनकि यो रुकुम जिल्ला सोती गाउँ जब यस्तो घटनाले गर्दाखेरि देशैभरको समाजलाई चाहिँ आँच आउने काम भइरहेको छ। किनकि त्यहाँका समाज कस्तो थिए, त्यहाँका समाज र समाजहरूको बुद्धिजीवीहरू कस्तो थिए र कुन संस्कार र संस्कृतिमा हुर्केका थिए त्यो समाजहरू, त्यो हामी जान्न चाहन्छौँ। किनकि यो त एउटा ऐतिहासिक घटना हो, यति ठुलो घटना, त्यो पनि गाउँ मिलेर पनि कतै 6 जनाले मार्ने हो त? त्यस्तो पनि हुन्छ समाज, त्यस्तो पनि वडा अध्यक्ष हुन्छ।
यो घोर भर्सना गर्न चाहन्छौँ हामी सम्पूर्ण नेपाली, नेपालीको सन्तान हौँ हामी।